मेरो नाम देवेन्द्र नेपाल, म यहीँ चित्लाङको बासिन्दा। पहिला मैले काम सुरु गर्नु अगाडिसम्म पर्यटकीय गतिविधिहरू थिएनन्। चिने जानेको आफ्नो मान्छे घुम्न आउने कुरा बेग्लै भयो, तर व्यापारिक रूपमा व्यावसायिक रूपमा मान्छे घुम्न आउने भन्ने चलन थिएन र त्यो व्यावसायिक जुन पर्यटनको सुरुवात चाहिँ को श्रेय चाहिँ मैले नै पाएको छु। अहिले भर्खर पढाइ सकेर बसेको मान्छे, मसँग त रिसोर्सेसहरू थिएन, लगानी थिएन। त्यसो भन्दैमा म आफूले फेरि रोकिनु पनि थिएन। मलाई यो चित्लाङमा केही गर्छु भनेर म विदेशबाट फर्किसकेको थिएँ। अनि अब अरू केही उपाय नलागेपछि मैले सुरुवात चाहिँ यो ठमेलबाट टेन्टहरू हायरमा लिएर त्यो चौरमा जुन नास्पातीको बगैँचा यहाँको पपुलर बगैँचा छ, त्यो बगैँचाभित्र नास्पातीको बगैँचाभित्र टेन्टहरू हालेर, टेन्ट गाडेर अनि मान्छेहरूलाई ल्याएर त्यही टेन्टमा सुताएर र बाहिर चौरमै क्याम्पिङ शैलीमा, जुन ट्रेकिङ जाँदाखेरि त्यो क्याम्पिङ गरिन्छ, त्यो क्याम्पिङको शैलीमा मान्छेहरूलाई सुताएर सुरुवाती दिनहरूमा चाहिँ त्यसरी गरियो। पछि त्यो टेन्टलाई रिप्लेस गरेर वरपरको घरहरूमा कोठाहरू भाडामा लिएर चौरमा खाने र त्यो वरपरको घरहरूमा सुत्ने गरेर गरियो। जे छ आफूसँग विकल्प, आफूसँग आफ्नो आँखा अगाडि जे उपलब्ध छ त्यसैलाई नै प्रयोग गरेर लाज नमानी, अप्ठ्यारो नमानी सुरुवात गरियो। तर बिस्तारै बढ्दै बढ्दै गयो। अब अहिले त अर्कै रूपमा पुगिसकेको छ यो। अनि हामीलाई त धेरै पढेर जागिरै खाने, अनि ठुलै ठाउँमा ठुलै जागिर खाने, अनि बल्ल ठुलो मान्छे बनिन्छ भन्ने एउटा छ नि त। हाम्रो स्कुलिङ त त्यही हो, हाम्रो बाआमाले नै त्यही नै सिकाउनु भयो, हाम्रो समाजले नै त्यही नै सिकाउँछ। किन धेरै पढ्ने, धेरै स्कोर गर्ने र ठुलो ठाउँमा जागिर खाने, त्यो भएपछि आफ्नो जीवन सफल हुन्छ। मेरो दिमागमा पनि त्यही नै त थियो, त्योभन्दा म फरक हुन त सकिनँ नि। अनि त्यसकै लागि म विदेश गएको हो। तर उता गएपछि चाहिँ यो आफ्नो करियरको आफूले बुझेको परिभाषा मैले फरक भेटेँ। अनि आफ्नो करियर भनेको, आफ्नो सफलता, आफ्नो आत्मसन्तुष्टि भनेको विदेश अथवा झिलिमिली ठाउँ, ठुलो कम्पनी, ठुलो जागिर भन्दा पनि अर्कै कुरा रहेछ भन्ने कुरा त्यो इन्साइट आफूले पाएँ। अनि म भएको जागिर पनि छोडेर आएको, फर्केर आएको। धेरैवटा आयामहरू हुन्छ पर्यटनमा, त्यो सबै आफैले गरेर त साध्य चल्दैन। तर मेरो मनबाट चाहिँ त्यही गाउँ, त्यही चुलो, त्यो गाई बाख्रा, त्यही भिर पाखा घाँस, यो कहिले पनि गएन कि। किन मलाई मनपर्ने चिजहरू पनि त्यही नै रहिराख्यो। आफूलाई मनपर्ने र आफूलाई इन्ट्रेस्ट हुने कुरा नै त्यही नै भइराख्यो। त्यही भएर अहिले पनि तपाईँले देख्नुभयो, म पेन्टीको ठाउँमा रातो माटोले पोत्न पाए हुन्थ्यो भने रातो माटो युज गरिरहेको छु। इँटाको ठाउँमा बाँसहरू नै ल्याएर माटो नै लिपेर त्यो माथि सेतो कमेरो नै लिपिरहेको छु। मलाई चाहिँ एउटा गाउँ बनाउन मन छ कि, छुट्टै एउटा गाउँ बनाउन मन छ। जुन पहिलाको गाउँ हुन्छ नि एउटा, जहाँ चाहिँ अलिक तल चिया पसल, जुन अब त देख्नै पाइँदैन, त्यहाँ एउटा चिया पसल होस्, अलिक पर भट्टी होस् होइन। भट्टी पनि हाम्रो पहिलाको हाम्रो ग्रामीण जीवनको एउटा त्यो अभिन्न अङ्ग थियो कि, जहाँ चाहिँ फरक कुराहरू हुन्थे, झगडा नै सही, झगडाभित्र प्रेम हुन्थ्यो होइन। त्यो भट्टी पनि त एउटा हाम्रो समाजको अङ्ग थियो नि। म पनि मेरो रिसोर्टभित्र त्यस्तै एउटा भट्टीको कल्पना गरिरहेको छु। एउटा चिया पसल, साँझमा मान्छे भट्टी जाने के के हुन्छ होइन, बिहान फेरि त्यही मान्छेहरू आएर चिया पसलमा आउने, अनि चराचुरुङ्गीहरू खेल्ने ठाउँ होइन, खोला हुन्छ, साँगो हुन्छ। हाम्रो गाउँ भने त्यही त हो नि। त्यही भएर एउटा सर्टेन ठाउँमा चाहिँ म त्यो परिकल्पना गरिरहेको छु कि एउटा गाउँ बनाउँछु, त्यो भित्र छिरेपछि खोला गाउँमै त्यो अहिले त प्रकृतिले पनि मलाई साथ दिएछ, रिसोर्टकै बिचबाट खोला बगिरहेछ, त्यो खोलामा जाने, नजिकै चिया पसलमा जाने, अनि माथि चौतारो होइन, चौतारोमा बस्ने, यस्तै यस्तै चाहिँ मान्छे त्यो भित्र छिरेपछि चाहिँ एउटा गाउँमा छिरे जस्तो पाओस् न मान्छेलाई। म आफैले गरेको स्ट्रगल त मलाई सम्झिन पनि मन छैन।
त्यतिखेर केही जस्तै लागेको थिएन, तर अहिले यो पोइन्टमा आएर त्यो पोइन्टलाई सम्झिँदाखेरि त्यो अलिक बढी नै पागल भइछु जस्तो आफैलाई फिल हुन्छ कि। त्यो देख्न त अरूले पनि देखिरहेछन्, तर म आफैलाई पनि फिल हुन्छ। म फेरि त्यही प्रक्रियाबाट म गुज्रेर म जानु पऱ्यो भने अब चाहिँ म आफै गिभअप गर्छु होला जस्तो फिल हुन्छ कि मलाई पनि। किनभने एउटा के हुँदो रहेछ भने मान्छेको लाइफमा नलेजले मान्छेलाई सुख दिन्छ भन्छ नि, नलेजले मान्छेलाई दुःख झन् बढी दिँदो रहेछ कि। जबसम्म मान्छेलाई थाहा हुँदैन ऊ दुःखी हुँदैन कि, किन उसलाई त्यो कुरो थाहै छैन अनि मान्छेले त्यो फिलै गर्दैन। जब उसलाई थाहा हुन्छ यो चाहिँ दुःख हो भनेर, त्यसपछि त्यसले झन् बढी पीडा दिन्छ कि। अब हामीसँग यत्रो कुराहरू हुँदा हुँदै पनि हामीले प्रपरली त्यो गर्न नजानेर, हामीले गभर्मेन्टको साथ नपाएर, हामी अनावश्यक जुन हामी युवाहरू हामीले गर्न खोज्ने मान्छेहरूले गर्नुपर्ने बाहेकको अरू जे कुरामा हामीले स्ट्रगल गर्नुपर्छ, जे कुरामा हामीले सङ्घर्ष गर्नुपर्छ, त्यो गर्नुपर्ने सङ्घर्षसम्म त हामी पुग्नै पाएको हुँदैन कि। त्यो अनावश्यक वाहियात कुराहरूमा सँग चाहिँ हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ कि। त्यतिखेरसम्म मान्छेहरू थाकिसकेका हुन्छ, इनर्जी नै बाँकी हुँदैन। त्यही भएर यो युवा पलायन जुन विदेश पलायनको क्रम छ त्यो नरोकिएको हो कि। यो जबसम्म हाम्रो प्रशासन, हाम्रो गभर्मेन्ट अलिक बुझ्ने खालको, अहिलेको समयलाई बुझ्ने, समयको गति बुझ्ने गभर्मेन्ट जबसम्म आउँदैन त्यो बेलासम्म यो समस्या त मैले समाधान हुने देखाएको छैन। त्यही हो, त्यही प्रक्रियाबाट म नि गुज्रेको हो। तर मैले गिभअप गरिनँ, त्यही कारण म यहाँ छु। अब कुनै पोइन्टमा म थाकेको भए चाहिँ सायद हुन त समय रोक्न सकिँदैन, म भइन थिएँ भने अरू कोही आएर त गर्थ्यो होला, तर म भएकोले अलिकति 2-4 वर्ष चाहिँ छिटो भयो कि चित्लाङ्ग पर्यटन जस्तो चाहिँ कहिलेकाहीँ अब यति बोल्दा घमण्ड जस्तो हुन्छ कि, तर कहिलेकाहीँ आफैलाई पनि लाग्छ कि यो कुरो चाहिँ। अनि मनमा त आउँछ नि कल्पनाहरू त, यो पुरै चित्लाङलाई नै यस्तो बनाउन पाए हुन्थ्यो, ऊ त्यो पारी देखिने घरहरू जुन अहिले देखिएको छ, लगभग यो माटोको घरहरू त पुनर्संरचना गर्ने बेला भइसकेको छ, भैँचालोले भत्काइसकेको छ, कति घरहरू ठडिएका छन् तर बाँकी छन्। अब फेरि अब त्यसलाई पुनर्संरचना गर्दाखेरि त्यो पहिलाकै जस्तै त्यही पहेँलो माटोले पोतेकै घरहरूको लाइनै होस् होइन, त्यो बिचबाट बाटो होस्, अनि त्यो गाउँमा एउटा सर्टेन एरियामा चाहिँ बस्ती होस्, उतापट्टि एउटा हस्पिटल होस्, अर्को कुनामा एउटा स्कुल होस् होइन, त्यो सबैको घरको आँगनमा सफा बाटो होस्, घरको अगाडि अगाडि सबैको एउटा एउटा गाडी होस् होइन, एकदमै हुन्छ नि त्यो कुनै नेगेटिभ कुरा कसैले नगरोस्, जसको अनुहारमा हेरे पनि स्माइलिङ फेस नै होस् होइन। त्यो ल्याउने भने त फेरि इन्कमले हो। मान्छेको त्यो लाइफस्टाइल जब बिस्तारै बदलिँदै जान्छ, मान्छेहरू जब क्यापेबल हुँदै जान्छ, अनि त्यो मान्छे त्यो स्टेजमा पुग्ने हो। जबसम्म अभाव हुन्छ त्यो बेलासम्म भनौँ न यो वैमनस्य, कचिङ्गल, यो कुरा काट्ने, यो एकअर्काप्रति मन नपराउने, यो चाहिँ जबसम्म अभाव रहिरहन्छ तबसम्म यो परिपाटी रहिरहन्छ कि। जब हामीले अलिकति हाम्रो लाइफस्टाइल हामी अलिकति हामीलाई सजिलो हुँदै जान्छ, हामीले भनेको जस्तो इन्कम हाम्रो हुन्छ, हामीलाई स्वास्थ्यको समस्या हामीलाई फिल हुँदैन, शिक्षाको समस्या हामीलाई फिल हुँदैन, के कमाउने के खाने भन्ने कुराले हामीलाई टर्चर दिँदैन। त्यसपछि बिस्तारै समाज पोजिटिभतिर जान्छ कि, अनि समाज रमाइलो हुँदै जान्छ। भनौँ न विकास भनेको नै त्यही नै हो। मेरो मनमा पनि त्यही नै छ कल्पना, एउटा यस्तै गाउँको एउटा सिर्जना होस् यो ठाउँमा, यस्तै यस्तै कल्पना त गर्न पाइन्छ नि। जुन टाइममा मैले चित्लाङ्ग अर्ग्यानिक भिलेज रिसोर्ट भनेर नास्पातीको बगैँचामा सुरु गरेँ लगभग लगभग 14 वर्ष अगाडि, त्यतिखेर पनि त मान्छेले रक्सी त खान्थे, बियरहरू खान्थे होइन, हामी त्यसलाई जम्मा गर्थ्यौँ। त्यतिखेर चाहिँ त्यहाँसम्म आएर त्यो बोतलहरू कलेक्सन गर्नलाई कोही पनि आउनुहुन्न थियो, त्यो कबाडीबाट उठाउने जुन मान्छेहरू आउनुहुन्छ उहाँहरू आउनुहुन्न थियो।
त्यो नआइसकेपछि त्यो मैसँग बस्ने भयो। तर पछि मैले कतै देखेँ कि जस्तो म आफैले त्यो कुरा गर्छु भनेर चाहिँ गरेको होइन कि मैले कतै बोतललाई युज गरेर केही संरचना बनाएको मैले देखेँ, ठ्याक्कै कहाँनिर देखेँ मैले अहिले सम्झिन सकिनँ। अनि मेरो दिमागमा के क्लिक गर्यो भने यो यसले चाहिँ केही न केही काम दिन्छ, कसैले आएर नलगे पनि यो चाहिँ मलाई खासै फरक पर्दैन भनेर त्यसलाई चाहिँ मैले राखिराखेँ। पछि त्यही अर्ग्यानिक भिलेज रिसोर्टको जुन त्यो ठुलो डाइनिङ हल छ यो नास्पातीको बगैँचाको बिचमा, त्यहाँ बनाउँदै जाँदाखेरि ढुङ्गा अलिकति कम भयो। अनि मैले त्यो ढुङ्गा र माटो लगाउने त्यो वालमा मैले बोतलहरू मिसाइदिएँ, बिचबिचमा मिसाइदिएँ। त्यसले केही फरकै परेन, तर ढुङ्गाको काम गर्यो। त्यो बाहिरबाट माटोले लिप्दाखेरि केही फिलै भएन कि। ए भनेपछि त यसले ढुङ्गालाई नै सब्सटिट्युट गर्न सक्ने रहेछ यो बोतलले। त्यो त्यत्तिकै भयो। त्यो बोतलहरू जुन मसँग थियो त्यो मैसँग भइ नै राख्यो। अनि 1-2 वर्षपछि अब यो अहिले बनिरहेको ठाउँमा युनिभर्सिटी आउने भनेर हल्ला चल्यो भने यहाँ चाहिँ अब युनिभर्सिटी आउने भयो, मैले यहाँ जुन यो मैले गरिरहेको ठाउँ चाहिँ मैले हट्नुपर्ने हो, यसको विकल्प मैले अन्त कतै बनाउनु पर्ने भयो भन्ने भनौँ न, त्यस्तो भयो, सिचुएसन त्यस्तो भयो। अब यहाँ नास्पातीको बगैँचा छ, त्यो तपाईँले पनि देख्नुभयो, धेरैले देख्नु भएको छ त्यो नास्पातीको बगैँचा, त्यो वास्तवमै त्यो नेक्स्ट लेभलको छ कि। अब यसलाई यही कुरालाई मैले अन्त त रिपिट गर्न सक्दिनँ। अनि मलाई के लाग्यो भने म के कुरा बनाऊँ कि जसले गर्दा मान्छेले त्यो हेर्नलाई आओस् कि, जसरी अहिले यहाँ नास्पातीको बगैँचा हेर्न आइराख्नु भएको छ मान्छेहरू, म चाहिँ अब के गरौँ कि त्यसले गर्दाखेरि चाहिँ मान्छे त्यही हेर्न भनेर आओस्। मैले धेरै सोचेँ, धेरै सोचेँ, धेरै सोचेँ। अब म त्यो एक्स्ट्रा इन्भेस्टमेन्टको लेभलबाट नि सोच्न नसक्ने, किन त्यो कमाउँदै गर्दै कमाउँदै गर्दै गर्ने सिचुएसन भएर म एकैचोटि 10 करोड 20 करोड 1 अरबमा म सोच्न नसक्ने। मैले सोच्ने भनेको 50-60 हजार, 1 लाख 2 लाख 3 लाखमा सोच्नुपर्ने। भनेपछि त त्यो मसँग बारी थियो, त्यो बारीको चाहिँ कान्लाहरू यसरी यसरी थियो। अनि एक दिन त्यो तल्लोपट्टि बारीमा उक्लिएर यसो हेर्दाखेरि झट्ट त्यतिखेर नै मलाई त्यो बोतलहरू याद आयो कि। अनि मलाई के लाग्यो भने यो देखिएको घाँसै घाँस देखिएको ठाउँमा बोतलै बोतल यसरी देखिएर त्यो वालै वाल भयो भने के होला त यहाँ भन्ने इमेजिनेसन भयो। त्यसपछि म त्यो कुरालाई निरन्तर अगाडि राखेँ। भन्नाले अब मैले रिसोर्ट परिकल्पना गर्दा नि मैले त्यही ठाउँमा गरेँ। अनि बोतल मात्रै युज गर्ने मेरो ऊ भयो कि अब म जे पनि बोतलै युज गर्छु, हेर्दाखेरि बोतलै बोतल देखियोस्, अझ राति त्यो बोतलको पछाडिबाट बत्ती बलोस्। त्यहाँबाट चाहिँ मैले बिस्तारै यसलाई गर्दै गर्दै गएँ। त्यसले चाहिँ मलाई कहाँबाट फाइदा भयो भने सुरुको नियत चाहिँ मेरो त्यो हो भने एक्स्ट्रा केही गरौँ, मान्छेले अलिक आएपछि त्यो मात्रै हेरोस्, मान्छे टुवा परोस् त्यो हेरेपछि, मेरो सुरुको इन्टेन्सन चाहिँ त्यो थियो। तर पछि गर्दै जाँदा के भने त्यो त ढुवानी गर्नलाई नि सजिलो भयो मलाई, किन ढुङ्गा बोक्न त गाह्रो हुन्थ्यो, ज्याला मलाई बढी लाग्थ्यो। अब बियरको सिसी त एक धोक्रो एकजनाले सजिलै उचाल्न सक्ने भयो, मलाई ढुवानी पनि कम पऱ्यो। अनि जुन त्यो वेस्ट म्यानेजमेन्ट पनि फेरि भयो कि त्यसले त्यो इको टुरिज्मलाई पनि सहयोग भयो। मैले एउटा फाइदा खोजेको, यहाँ त अहिले 3-4वटा कतिवटा फाइदा भइरहेछ। भन्नाले यो मान्छेलाई अर्को तरिकाबाट नि त सोच्न सकिने रहेछ नि भनेर अहिले जति पनि मान्छेहरू आइरहनु भएको छ यो बोतलको कुराहरूलाई देखेर चाहिँ मलाई एप्रिसिएट नै गरिरहनु भएको छ। सुरुमा चाहिँ ए के गरे यो फोहोर भनिदिन्छन् कि मान्छेले जस्तो त्यो फिल हुन्थ्यो, तर त्यस्तो भएन। अहिले जति पनि आइरहनु भएको छ, ओहो कसको कन्सेप्ट यो भनिदिनुहुन्छ, कोही कोही हो क्या दामी कस्तो मन पऱ्यो भनिदिनुहुन्छ। त्योबाट चाहिँ म आफै अलि इन्सपायर्ड भइरहेको छु। अनि यो जति पनि खेर गएको छ नि प्लास्टिकको भाँडाहरूलाई गमला बनाउने, अनि यो खेर गएको टायरहरूलाई पनि गमलाई बनाइदिने, त्यसलाई रङसङ लाएर चिटिक्क, त्यो त युट्युबतिर नै देख्न पाइन्छ। मैले पनि त्यही प्र्याक्टिस गरिरहेको छु। त्यो वेस्ट म्यानेजमेन्ट पनि भयो, एउटा केही अलि मान्छेलाई अलिक फरक तरिकाले सोच्नु पनि भयो, अब आफूलाई पनि आत्मसन्तुष्टि पनि भयो। सुरुमा मलाई कसैले यो नास्पातीको वाइन पनि बनाउन सकिन्छ, त्यो अब नास्पाती त हाम्रो धेरै एक वर्षमा 10 टन 12 टन उत्पादन हुने, अनि कसैले जामको कुरा सुझाउँथे होइन, कसैले चाहिँ यसको त्यो क्यान्डीहरू पनि बन्छ भन्थे। अब उतातिर मलाई त्यति आइडिया भएन। पछि त्यो वाइनको कुरा चाहिँ किनभने एभ्री नाइट त त्यहाँ अब बियरहरू रक्सीहरू नै जाने, डिमान्ड त त्यहाँ रिसोर्टमा त रक्सीकै आउने होइन। अनि त्यो कुरालाई लोकल रक्सीभन्दा वाइन चाहिँ अलि मान्छेहरूले खोज्ने पनि। अनि कसैले मलाई त्यहीँ आउने मान्छे कसैले त्यो वाइन यसरी बनाउन सकिन्छ भनेर मलाई एकदमै र तरिकाले इस्ट त्यो जुसमा, नास्पातीको जुसमा इस्ट हालेर त्यसलाई फिल्टर गरेर त्यसलाई भनौँ न छानेर सफा बनाएर यसरी स्टोर गरेर राख्यो भने त्यो वाइन भनेकै त्यही हो, त्यो चाहिँ राम्रो होममेड वाइन हुन्छ भनेर कसैले भनिदिनु भयो। मैले प्र्याक्टिस गरेँ कि मैले ड्रममा बनाएर वाइनहरू बनाएँ, त्यो मन पराइदिनु मान्छेले होममेड वाइनको रूपमा, यहीँ आफैले बनाएको रिसोर्टले बनाएको वाइनको रूपमा सुरुमा त्यो ड्रममा बनाएको वाइनलाई मन पराइदिनु भयो। पछि हुँदै गर्दाखेरि मेरो आफ्नै भतिजी उसले चाहिँ फुड टेक्नोलोजीमा ब्याचलर उसले गरे, अनि स्पेसलाइजेसन चाहिँ के गर्ने भन्दाखेरि उसलाई पनि त्यो नास्पातीको वाइनमै स्पेसलाइजेसन गर्ने त्यो फुर्यो होइन। पछि उसले त्यही नास्पातीको वाइनमै आफ्नो त्यो फुड टेक्नोलोजीको चाहिँ स्पेसलाइजेसन गरिसकेपछि ऊ पनि म किन अब बाहिर जाने त्यसो भए भनेर उसले लिड गर्दैछ त्यो कुरालाई। अनि ऊ मार्फतै अहिले चाहिँ चित्लाङ्ग वाइनरी भनेर इस्ट्याब्लिस भएको छ। अहिले हामी चित्लाङ्ग वाइनरीको ब्रान्डमा नास्पाती, खुर्पानी र भुइँस्याउको वाइनहरू हामी अहिले बनाइरहेछौँ। ठ्याक्कै यही बिजनेस गर्नलाई नै भनेर कुनै एउटा पर्टिकुलर त्यस्तो मेन्टर त कोही पनि हुनुहुन्न थियो। अब त्यो बेला चाहिँ मिक्स हुन्थ्यो, सजेसनहरू पनि मिक्स हुन्थ्यो। कोही चाहिँ यस्तो ठाउँमा को आउँछ र, यस्तो बाटो छैन, केही छैन, यस्तो ठाउँमा कसरी आउँछ र भन्थे। कोही चाहिँ ए ल गर्न राम्रो हुन्छ पनि भन्थे होइन। अब त्यो नगर भन्नेले के बुझेर नगर भन्नुभयो, गर भन्नेले के बुझेर गर्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। तर मलाई चाहिँ हुन्छ कि हुँदैन भन्दा पनि बनाउनु पर्छ भन्नेमा नै थियो कि मेरो मन चाहिँ, जसरी नै मैले चाहिँ यो गर्नै पर्छ। किनभने त्यो मेरो आफ्नो पर्सनल एज पनि त्यतिखेर लगभग 29-30 वर्षको म भइसकेको थिएँ। अब मैले फेरि त्यो कुरा छोडेर म ब्याक हुनु भनेको म मेरो आफ्नै त्यो करियरको लागि पनि त्यो घातक हुन्थ्यो कि। त्यसकारण म चाहिँ केही पनि मैले सोच्दै सोचिनँ, भन्नाले हुँदैन भन्ने त मतिर त म जाँदै गइनँ कि। तर भाग्य यस्तो भइदियो कि हुँदै गयो बिस्तारै, आजभन्दा भोलिभन्दा त्यो ठ्याम्मै त्यो तगारो नै लागेन, होपहरू देखिराख्यो। सुरुमा एउटा मान्छे एउटा ग्रुप आउने, त्यसको सर्टेन पछि फेरि अरू मान्छेहरूले इन्क्वायरी गर्ने, अनि केही मान्छेहरू फेरि आउने, 8-10 दिनको अन्तरालमा। जस्तो सुरु सुरुमा त 10 दिन 15 दिनको बिचमा एउटा ग्रुप आउँथ्यो। कम्तीमा के हुन्थ्यो भने एउटा शुक्रबार एउटा ग्रुप आएपछि मलाई आइतबार सोमबारतिर फेरि अर्को ग्रुपको फोन आउँथ्यो, अनि म त्यही ग्रुपसँग कुरा गर्दाखेरि मेरो 3-4 दिन जान्थ्यो होइन। अनि फेरि 8-9 दिनपछि त्यो ग्रुप आउने हुन्थ्यो, अनि म त्यो ग्रुपलाई कुरेर पनि म बस्न सक्ने भएँ नि त। अनि फेरि त्यो ग्रुप आउँथ्यो, फेरि 2 दिनपछि 4-5 दिन 6-7 दिनपछि फेरि अर्को ग्रुपको फोन आउँथ्यो। भन्नाले मैले चाहिँ एङ्गेज भइराखेँ कि म। अनि मेरो त्यो अपरेटिङ कस्ट एकदमै थोरै भएको हुनाले पनि मलाई त्यस्तो ऊ भएन। अब गाउँकै भाइहरूलाई सर्टेन पैसा दिएर उनीहरूसँगै काम गरेको थिएँ, अनि ठुलो लगानी पनि थिएन, त्यो कारणले पनि मलाई सजिलो भयो होला। जस्तो अहिलेको युवाहरू बाहिर जाने कुरामा चाहिँ एउटा चाहिँ ट्रेन्डले हो। जस्तो मेरो फुपूको छोरा मेरो गयो भने म पनि जानु पर्यो, किन फ्यामिलीमा त कुरा हुन्छ नि। भनेपछि उता गएर के हुन्छ के हुन्न, किन उता बस्नेले आफ्नो दुःख नदेखाइदिने, त्यो ठुल्ठुलो राम्रो ठाउँको फेसबुकमा फोटो मात्र देखाइदिने, गाडी मात्र देखाइदिने, दुःख नदेखाइदिने। अनि यताको मान्छेलाई चाहिँ ओहो त्यहीँ गएर चाहिँ राम्रो हुने रहेछ, किन नेपालमा त फ्रस्ट्रेसन बाहेक केही पनि छैन। अनि त्यो यहाँ केही गरिहाल्यो भने फेरि सर्टेन एउटा टाइम लाग्छ, 4-5 वर्ष 6 वर्ष 7 वर्ष, त्यो स्ट्रगल बेसी हुन्छ, हुने नहुने पनि थाहा हुँदैन। त्यही भएर मान्छेलाई चाहिँ त्यो उता गएर पनि त सिधै त हुँदैन नि, उता गएर पनि त केही स्ट्रगल गरेर केही काम गरेर अनि बल्ल इस्ट्याब्लिस हुने होला। तर मान्छेलाई चाहिँ के लाग्यो भने भिसा लाग्ने बित्तिकै त्यो मान्छेलाई अरू सबै बिर्सिन्छ क्या, भन्नाले भयो अब मेरो सिद्धियो, मेरो स्ट्रगल सकियो भनेर बुझ्छन् कि मान्छेले भिसा लागेर उड्ने बित्तिकै।
अनि खालि मान्छे त्यो ट्रेन्ड हो, एउटा यता चाहिँ नदेखिएको भन्ने, यही नै हुन्छ, यही नै गर्छु भनेर नदेखिएको, अनि वातावरण पनि त्यस्तै छ। अब यसमा म त के भन्नै सक्दिनँ, अब युवालाई दोष दिने ठाउँ पनि म देख्दिनँ, किनभने आफ्नो करियर आफ्नो लाइफ त फेरि आफ्नो अधिकार हुन्छ होइन, कहाँ गएर आफू सुखी हुन्छु भन्ने कुरो त इन्डिभिजुअल उसको राइट हो। तर मैले देखेको चाहिँ के हो भने गर्यो भने चाहिँ सकिन्छ कि। जस्तो अहिले चित्लाङमा पनि एउटा ग्रुप, यो युवाहरूको एउटा ग्रुप चाहिँ चित्लाङमै छन्। जस्तो अन्तको त्यो ट्रेन्ड भए पनि चित्लाङमा चाहिँ एउटा ठुलो युवाहरूको समूह तपाईँले हेर्नुभयो भने अहिले धेरै युवाहरू चाहिँ तपाईँले यहीँ देख्नुहुन्छ कि कसैले होमस्टे, कसैले नयाँ रिजोर्टहरू होइन, कसैले मेरो आफ्नै फ्यामिलीमा वाइन, मेरो आफ्नै भतिजी वाइन फ्याक्ट्री चलाएर बसिरहेछ भनेपछि एउटा ट्रेन्ड चाहिँ चित्लाङमा चाहिँ यहीँ पनि हुन्छ, गर्न सकिन्छ भन्ने चाहिँ आएको छ। र त्यो सकिन्छ पनि, किनभने मान्छेसँग केही नभए पनि मान्छेसँग चाहिँ विकल्प चाहिँ बाँकी हुन्छ कि आफूसँग भएको विकल्प प्रयोग गर्ने हो भने र आफूले धैर्यता गर्न सक्ने आफूसँग क्यापेसिटी राख्ने हो र धेरै ठुलो सपना, धेरै एम्बिसियस नहुने हो भने नेपालमा सम्भव छ।